यसकारण पुत्रहरूले परमेश्वर पितालाई अगौटे फल दिएर आदर गर्छन्। सबैलाई जय मसीह। चाहे कमाईको अगौटे फल होस्, चाहे उब्जनीको अगौटे फल होस्, चाहे समयको अगौटे फल होस्, हामी पुत्रहरूले हरेक नयाँ वर्ष परमेश्वर पितालाई अगौटे फल दिएर उहाँको आदर गर्दछौँ। र उहाँलाई अगौटे फल दिएर उहाँलाई आदर गर्नुपर्ने थुप्रै थुप्रै कारणहरू छन्, जसमध्ये केही कारणहरू, मात्र केही कारणहरू म वचनद्वारा तपाईहरूमाझ राख्दैछु। पहिलो कारण हितोपदेश 3:9, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। हामीहरूले परमेश्वर पितालाई हरेक नयाँ वर्ष किन अगौटे फल दिन्छौँ? समयको, उब्जनीको र कमाईको। किनभने जब हामी परमेश्वर पितालाई अगौटे फल दिन्छौँ, अगौटे फल दिनुको अर्थ उहाँलाई आदर र इज्जत गर्नु हो। हामी परमेश्वरका छोराहरूले हाम्रो तनले र मनले मात्रै होइन, हाम्रो धनले, हाम्रो कमाएको धनले अगौटे फल उहाँलाई दिएर उहाँलाई आदर गर्दछौँ। त्यो पहिलो कारण चाहिँ अगौटे फल उहाँलाई दिनु भनेको उहाँलाई आदर गर्नु हो। हुन त सबै थोक उहाँको हो, तर पनि उहाँलाई जब हामी अगौटे फल दिन्छौँ, नयाँ वर्षमा हामी जब उहाँलाई अगौटे फल दिन्छौँ त उहाँलाई हामी आदर गरेका हुन्छौँ, किनभने उहाँ बुबा हुनुहुन्छ, हामी छोराहरू हौँ। र छोराहरूलाई राम्रोसँग थाहा छ बुवालाई कसरी आदर गर्ने। यसकारण मैले अघि भनिसकेँ, हाम्रो मनले मात्रै होइन, तनले मात्रै होइन, हाम्रो धनले। परमेश्वर बुवा धन्यवाद, तपाईँले मलाई काम दिनुभयो, यसकारण मेरो कमाइको अगौटे फलद्वारा तपाईँलाई म आदर गर्दछु। त्यो पहिलो कारण अगौटे फल किन दिन्छौँ? उहाँलाई आदर गर्नलाई। दोस्रो कारण याकुब 1:18, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। परमेश्वर पिताले हामीलाई उहाँको सत्य वचनद्वारा हामीलाई अर्थात् पुत्रहरूलाई जन्म दिनुभयो। कति महत्त्वपूर्ण कुरा, हामीहरूलाई उहाँको वचनद्वारा जन्म दिनुभयो, यस हेतुले कि हामी सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। त परमेश्वर बुवाले हामीलाई अन्तिम स्थानमा होइन, उब्रेको स्थानमा होइन, बचेको स्थानमा होइन, तर अगौटे फलको स्थानमा राख्नुभयो, पहिलो स्थानमा राख्नुभयो। अर्थात् हामीलाई अगौटे फल जस्तो बनाउन चाहनुहुन्छ उहाँको वचनद्वारा। त यहाँ स्पष्ट छ, हामी परमेश्वर पितालाई किन अगौटे फल दिन्छौँ? किनभने उहाँले हामीलाई अगौटे फलको स्थानमा राख्नुभएको छ, पहिलो स्थानमा राख्नुभएको छ। यदि परमेश्वर पिताले हामीलाई पहिलो स्थानमा राख्नुभएको छ, अगौटे फल जस्तो हामीलाई बनेको देख्न चाहनुहुन्छ भने, उहाँले यति प्रेम हामीलाई गर्नुभएको छ, यति अनुग्रह हामीलाई गर्नुभएको छ भने हामीले परमेश्वर पितालाई पनि अगौटे फलद्वारा के गर्नुपर्छ? उहाँलाई आदर गर्नुपर्छ, उहाँलाई अगौटे फल दिनुपर्छ। यदि हामी पनि पुत्रहरू पनि अगौटे फल छन् भने, यदि हामी अगौटे फल हौँ भने हामीले परमेश्वर बुवालाई अगौटे फल दिनुपर्छ। याकुब 1:18 स्पष्ट पार्दछ कि परमेश्वरको डिमान्ड हामी पनि अगौटे फल जस्तो हुन सकौँ, अर्थात् ख्रीष्टमा हामी सबैजना अगौटे फल बन्न सकौँ। यसकारण हामीले परमेश्वर बुवालाई पनि अगौटे फल दिनै पर्छ। यदि हामी अगौटे फल हौँ भने परमेश्वर बुवालाई पनि हाम्रो धनको कमाइको अगौटे फल दिनुपर्छ र उहाँलाई आदर गर्नुपर्छ। तेस्रो कारण नहेमिया 10 अध्यायको 35, परमप्रभु परमेश्वरको भवनमा वर्षैपिच्छे हाम्रो जमिनको फसल र फल फलाउने हरेक रुखको अगौटे फल ल्याउने जिम्मेवारी हामीले लिएका छौँ। तेस्रो कारण चाहिँ हामी हरेक नयाँ वर्ष परमेश्वरको घरमा हामी अगौटे फल ल्याउँदछौँ। अर्थात् हामी हरेक दिन पनि उहाँलाई आदर गर्छौँ, सेकेन्ड सेकेन्डमा उहाँलाई आदर गर्छौँ र त्यो सँगसँगै हरेक नयाँ वर्षमा, हरेक वर्ष पछि हामी के गर्छौँ? हाम्रो हरेक थोकको अगौटे फल दिएर, सबै थोकको उब्जनीको, समयको र कमाइको अगौटे फल दिएर पनि उहाँलाई के गर्छौँ? हामी आदर गर्छौँ। नयाँ वर्ष आएको छ, नयाँ वर्षमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ, हामीलाई आशिष गर्नुहुन्छ, अझै अचम्मको काम गर्नुहुन्छ। नयाँ वर्ष हामीलाई थुप्रै कुराहरू परमेश्वरले आत्माको कुराहरू हामीलाई दिनुहुन्छ। यसकारण हामी यदि छोराहरू हौँ भने परमेश्वरको घरमा हामीले अगौटे फल ल्याउनुपर्छ, उहाँलाई अगौटे फल दिनुपर्छ हरेक नयाँ वर्षमा। हरेक नयाँ वर्ष हामी खालि धन्यवाद मात्रै दिँदैनौँ, तर हामी व्यवहारमा देखाउँछौँ। सबै थोकको हामी अगौटे फल नयाँ वर्षमा दिँदछौँ। हरेक वर्ष पछि उहाँको भवनमा अर्थात् उहाँको घरमा अगौटे फल ल्याउँदछौँ। यसकारण हरेक नयाँ वर्षमा हामीले परमेश्वर बुवालाई अगौटे फल दिनुपर्छ। चौथो कारण, प्रस्थान 23 अध्यायको 19, तिमीहरूको जमिनका अगौटे फल मध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दुधमा उमालेर नपकाऊ। चौथो कारण चाहिँ अगौटे फल ल्याउनुको कारण चाहिँ यो हो, अर्थात् हामीले परमेश्वर बुवालाई अगौटे फल दिनुको चौथो कारण चाहिँ यो हो कि हामी जब अगौटे फल ल्याउँछौँ परमेश्वरको घरमा लिएर आउँछौँ। परमेश्वरको घर अर्थात् मण्डली। यसले के देखाउँछ भने जब हामी परमेश्वरको घरमा अगौटे फल ल्याउँछौँ भने त्यो हामी परमेश्वरको घरसँग जोडिएका छौँ। हामी परमेश्वरको मण्डली अर्थात् प्रभु येशू ख्रीष्टको मण्डलीलाई प्रेम गर्छौँ। मण्डली भनेको हामी हौँ, अर्थात् हामी एक अर्कालाई प्रेम गर्छौँ, परमेश्वरको घरलाई प्रेम गर्छौँ, परमेश्वरको मण्डली अर्थात् येशू ख्रीष्टको मण्डलीलाई, उहाँको शरीरलाई प्रेम गर्छौँ। यदि हामी पुत्र हौँ भने परमेश्वरको घरलाई हामी के गर्छौँ? हरेक असल थोकद्वारा हामी भर्दछौँ। दासले परमेश्वरको घरलाई रित्तो बनाउने खोज्दछ। चोरले घरमा भएका सबै कुरालाई लुटेर लाँदछ, तर छोराहरूले के गर्छन्? हरेक असल थोकहरू लिएर आउँदछ। त्यो चौथो कारण चाहिँ के हो भने यदि हामी अगौटे फल दिन्छौँ भने हामी ख्रीष्टको मण्डलीलाई प्रेम गर्छौँ, परमेश्वरको घरलाई प्रेम गर्छौँ। र यसले के देखाउँछ भने हाम्रो कनेक्सन ख्रीष्टको मण्डलीसँग छ। हामी ख्रीष्टको मण्डलीसँग जोडिएका छौँ। हामी परमेश्वरको घरसँग जोडिएका छौँ। हामी एक अर्कासँग, हामी परमेश्वरमा, हामी ख्रीष्टसँग जोडिएका छौँ। यसकारण हामी घरमा अगौटे फल ल्याउँछौँ। र यहाँ स्पष्ट पारेको छ कि बाख्राको पाठो त्यसको माउको दुधमा उमालेर नपकाऊ। भन्नुको अर्थ अगौटे फल चाहिँ हामीले खानु हुँदैन। यो अगौटे फल परमेश्वरको, यसका हाम्रो कमाइको अगौटे फल जस्तोको त्यस्तै परमेश्वरको घरमा ल्याउनु पर्छ। त यहाँबाट पनि स्पष्ट भयो, यदि हामी छोरा हौँ भने हामीले अगौटे फल चाहिँ सङ्घ संस्थामा होइन, परमेश्वरको घरमा लिएर आउनु पर्दछ। किनभने हामी परमेश्वरको घरसँग जोडिनु पर्दछ, परमेश्वरको घरलाई प्रेम गर्नुपर्छ, किनभने छोराहरू घरमा हुन्छन्। दासले नोकरले अगौटे फल ल्याउँदैनन्, तर छोराहरू हौँ भने हामी घरमा अगौटे फल ल्याउँछौँ र घरलाई वास्ता गर्छौँ। त्यो अगौटे फल दिनुको यो कारण चाहिँ यही हो कि जब हामी अगौटे फल दिन्छौँ, हामी परमेश्वर पितासँग अर्थात् येशू ख्रीष्टसँग र मण्डलीसँग अर्थात् घरसँग जोडिएका छौँ। पाँचौँ कारण, व्यवस्था 26:1-2, परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूको निज अधिकारमा दिनुहुने देशमा पुगेर त्यसले अधिकार गरी त्यसमा बसोबास गरेपछि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको भूमिबाट उब्जने सबै किसिमका उब्जनीको अगौटे फल एउटा डालोमा हालेर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुहुने ठाउँमा लैजाऊ। हामी जुनसुकै ठाउँमा बसे पनि, जुनसुकै चाहे देशमा होस् चाहे विदेशमा होस्, जहाँ बसे पनि परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। त्यो अगौटे फल दिनुको पाँचौँ कारण चाहिँ हामीले अधिकार पाएका छौँ। हामी छोरा हौँ, पुत्र हौँ, पुत्र भएको कारणले गर्दा हामीले अधिकार पाएका छौँ। हामीले पृथ्वीमा अधिकार पाएका छौँ। हामी जुनसुकै ठाउँमा भए पनि हामीले परमेश्वरबाट अधिकार पाएका छौँ। यसकारण हामी जहाँ भए पनि, जुन ठाउँमा भए पनि परमेश्वर पिता हाम्रो साथमा हुनुहुन्छ र परमेश्वरको नाउँ पवित्र छ। यो व्यवस्था 26:1-2 स्पष्ट पार्दछ, परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुहुने ठाउँमा, अर्थात् परमेश्वरको नाउँ सबैभन्दा उच्च छ, परमेश्वरको नाउँ पवित्र छ, परमेश्वरको नाउँ शक्तिशाली छ, अर्थात् नयाँ करारमा प्रभु येशू ख्रीष्ट। यसकारण हामी के गर्छौँ? अगोटे फल दिन्छौँ। अगोटे फल दिनुको कारण चाहिँ उहाँको नाउँ पवित्र छ, उहाँको नाउँ भययोग्य छ, उहाँको नाउँ हामी आदर इज्जतसँग लिन्छौँ। हामी जुनसुकै ठाउँमा भए पनि, जहाँ भए पनि परमेश्वर बुवाले हामीलाई अधिकार दिनुभएको छ, उहाँ हाम्रो साथमा छ। यसकारण उहाँको नाउँको घोषणा गर्दै हामी उहाँलाई अगोटे फल दिन्छौँ। त पाँचौँ कारण यही हो कि हामी किन अगोटे फल दिन्छौँ, किनकि हामी पृथ्वीमा अधिकार गर्दैछौँ र उहाँको नाउँको घोषणा गर्दैछौँ। परमेश्वर अर्थात् प्रभु येशू ख्रीष्टको शक्तिशाली नाउँको हामी घोषणा गर्दछौँ। उहाँको नाउँ सबैभन्दा उच्च छ। यसकारण हामी के गर्छौँ? परमेश्वर पितालाई अगोटे फल दिन्छौँ। छैटौँ कारण, लेवीहरू 2 अध्यायको 12, ती चाहिँ अगोटे फलका बलिको रूपमा परमप्रभुको निम्ति चढाइ हुन्छ, तर मिठो बास्नाको लागि भने ती वेदीमा नचढाउनु। यहाँ अगोटे फललाई बलिको रूपमा चढाइ हुन्छ भनेको छ, अर्थात् हामीले आफ्नो पुरा जीवन येशू ख्रीष्टमा दिनुपर्दछ, किनभने प्रभु येशू ख्रीष्टले सारा जीवन हाम्रो लागि दिनुभयो, आफ्नो प्राण हामीलाई दिनुभयो, सबै थोक हामीलाई दिनुभयो। त हामीले अगोटे फल किन दिन्छौँ भने यसबाट हामी के घोषणा गर्छौँ भने हामीले पनि आफ्नो सबै थोक उहाँलाई दिनुपर्छ। हामीले उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्ति उहाँलाई प्रेम गर्नुपर्छ र उहाँलाई सबै थोक उहाँलाई दिनुपर्छ। हामीले आफूलाई नै, हाम्रो पुरा जीवन नै उहाँलाई बलिको रूपमा उहाँमा अर्पण गर्नुपर्छ। हामी तन मनको मात्रै होइन, हाम्रो धन, हाम्रो सबै थोक उहाँलाई दिन्छौँ। त अगोटे फल दिनुको अर्को कारण यो पनि हो, यसले के देखाउँछ भने प्रभु येशूले सबै थोक हामीलाई दिनुभयो, बलिको रूपमा उहाँ क्रुसमा अर्पण हुनुभयो, बलिदान हुनुभयो। यसकारण हामीले पनि आफूसँग भएका सबै थोक उहाँलाई दिनुपर्छ, उहाँको वेदीमा अर्पण गर्नुपर्छ। यसकारण हामी अगोटे फल दिन्छौँ। अगोटे फल दिनुको अर्थ भनेको उहाँलाई असल थोक दिन्छौँ, सबै थोक उहाँलाई दिन्छौँ, सबै कुरा उहाँमा अर्पण गर्छौँ। जसरी प्रभु येशूले हाम्रो लागि हामीलाई प्रेम गरेर आफूलाई नै क्रुसमा बलिदान गर्नुभयो, अर्पण गर्नुभयो। यसकारण हामी के गर्छौँ? उहाँलाई अगोटे फल दिन्छौँ। छैटौँ कारण पनि हामीले थाहा पायौँ, अगोटे फल दिनुको अर्थ उहाँलाई, अर्थात् हामीले सबै थोक उहाँलाई दिएका छौँ। हामीले पहिलो कुरा उहाँलाई दिएका छौँ, उहाँमा हामीले सबै थोक अर्पण गर्नुपर्छ, जसले प्रभु येशूले आफूलाई अर्पण गर्नुभयो। यसकारण हरेक नयाँ वर्ष हामी के गर्छौँ? उहाँलाई, परमेश्वर बुवालाई अगोटे फल दिन्छौँ। सातौँ कारण, गन्ती 28:26, अगोटे फलको दिनमा तिमीहरूले परमप्रभुको निम्ति साताहरूको चाडमा नयाँ अन्नको बलि चढाउँदा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। हामीले प्रभु येशू ख्रीष्टमा विश्राम पाएका छौँ, हामीले प्रभु येशू ख्रीष्टमा शान्ति पाएका छौँ, हामीले प्रभु येशू ख्रीष्टमा आनन्द पाएका छौँ र प्रभु येशू ख्रीष्टको कारणले गर्दा हामी पवित्र भएका छौँ र उहाँबाट हरेक असल थोक पाएका छौँ। संसारको कारणले गर्दा हामी अशान्तिमा थियौँ, हामी दुखी थियौँ, निराशा थियौँ र अशुद्ध थियौँ, तर ख्रीष्टको कारणले गर्दा हामीले विश्राम पायौँ, आनन्द पायौँ, शान्ति पायौँ र उहाँमा हामी ख्रीष्टको रगतद्वारा हामी पवित्र भयौँ। यसकारण हामी के गर्छौँ? उहाँलाई अगोटे फल दिन्छौँ। परमेश्वर बुवालाई हामी अगोटे फल दिन्छौँ। उहाँमा हामी खुसी छौँ, रमाएका छौँ। त यसकारण तपाईँ र म जब अगोटे फल दिन्छौँ, अगोटे फल परमेश्वर बुवालाई दिनुको सातौँ कारण यही हो कि उहाँले हामीलाई पवित्र तुल्याउनु भयो, हामीलाई विश्राम दिनुभयो, आनन्द शान्ति दिनुभयो, सबै असल थोकहरू दिनुभयो। उहाँमा हामी रमाएका छौँ, खुसी भएका छौँ। यसकारण हामी परमेश्वर बुवालाई के गर्छौँ? अगौटे फल दिन्छौँ। किनभने यहाँ चाडमा नयाँ अन्नको बलि चढाउँदा अर्थात् खुसियालीको कुरा देखाइरहेको छ, प्रशंसाको कुरा देखाइरहेको छ, आनन्दको कुरा देखाइरहेको छ। यसकारण तपाईँले मैले हरेक नयाँ वर्ष परमेश्वर बुवालाई हाम्रो सबै थोकको, हाम्रो कमाइको अगौटे फल दिनुपर्छ, किनभने हामीले उहाँमा विश्राम, आनन्द, शान्ति पाएका छौँ र पवित्र जाति भएका छौँ। आठौँ कारण, व्यवस्था 26:9-10। उहाँले हामीलाई यस ठाउँमा ल्याएर यो दुध र मह बहने देश दिनुभयो। अब हे परमप्रभु, मलाई दिनुभएको भूमिका अगौटे फल मैले तपाईँकहाँ ल्याएको छु। परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने त्यो डालो राखेर उहाँलाई धन्यवाद गर्नु। आठौँ कारण चाहिँ यो हो कि उहाँले हामीलाई दुध र मह बहने देश दिनुभयो। यसले के देखाउँछ भने उहाँले हामीलाई असल थोकहरू दिनुभएको छ, प्रशस्त कुराहरू दिनुभएको छ, खाँदी खाँदी हामीलाई दिनुभएको छ, हामीलाई चाहिने सबै कुराहरू हामीलाई दिनुभएको छ र हामी उहाँलाई अगौटे फल दिन्छौँ, किनभने उहाँले नै हामीलाई सबै थोक दिनुभएको छ। अगौटे फल दिनुको आठौँ कारण चाहिँ यो हो कि तपाईँले मलाई सबै थोक दिनुभएको छ, ती सबै थोकबाट मैले यो अगौटे फल तपाईँकोमा ल्याएको छु। यदि तपाईँले मैले परमेश्वरको छोराले अगौटे फल दिन्छौँ भने त्यो दिनुको अर्थ के छ भने परमेश्वर बुवा सबै थोक तपाईँलाई नै मलाई दिनुभएको छ। तपाईँले मलाई दुध र मह बहने देश दिनुभयो, अर्थात् असल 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 थोकहरू दिनुभयो, प्रशस्त दिनुभयो। मलाई हरेक कुरा प्रशस्त दिनुभएको कारणले गर्दा म त्यहीबाट तपाईँले मलाई कमाउनको लागि जागिर दिनुभयो, काम दिनुभयो, खेतीबारी दिनुभयो, सबै थोक दिनुभयो। यसकारण म तपाईँको सामु आएर तपाईँलाई म अगौटे फल दिन्छु। तपाईँले नै दिनुभएको कुरा म तपाईँलाई नै दिँदछु, तपाईँलाई आदर गर्दछु। तपाईँले मलाई सबै थोक दिनुभयो, हरेक कुराहरू दिनुभयो, प्रशस्त गरिदिनुभयो, पोखिने गरिदिनुभयो, मलाई कुनै कुराको अभावमा रहन दिनु भएन। यसकारण म तपाईँलाई अगौटे फल दिन्छु। यदि कुनै परमेश्वरको छोराले अगौटे फल दिन्छ भने उसले घोषणा गर्छ कि सबै थोक दिनुहुने तपाईँ हुनुहुन्छ, प्रशस्त प्रशस्त पोखिने गरी हरेक असल थोक दिनुहुने तपाईँ हुनुहुन्छ। यसकारण म तपाईँलाई अगौटे फल दिन्छु। सबै कुराको श्रेय, सबै कुराको म तपाईँलाई आदर गर्दछु, किनभने सबै कुरा दिनुहुने तपाईँ हुनुहुन्छ। यसकारण म तपाईँलाई अगौटे फल दिँदछु। हरेक नयाँ वर्षमा र विगतको वर्षमा जति मेरो जीवनमा असल कुराहरू थियो, जति प्रशस्तको कुराहरू थियो, जति मेरो कामको कुराहरू थियो, सबै कुरा तपाईँबाट आएको परमेश्वर बुवा, तपाईँले नै मलाई दिनुभयो। यसकारण म यो नयाँ वर्षमा तपाईँलाई अगौटे फल दिन्छु, किनभने तपाईँले मलाई दुध र मह बग्ने देश दिनुभएको छ, पोखिने गरी दिनुभएको छ, मलाई स्वर्गीय कुराले, मलाई आर्थिक कुराले मलाई भरिदिनु भएको छ। यसकारण बुवा म तपाईँलाई अगौटे फल दिन्छु। हामी फेरि अर्को कारणतिर पनि जाउँ। इजिकल 44:30, सबै अगौटे फलहरूका सबैभन्दा असल फलहरू र तिमीहरूका सबै किसिमका विशेष उपहारहरू जम्मै पुजारीहरूकै हुनेछन्। तिमीहरूको घरानामा आशिष आउनलाई पिँधोको पिठोको सबैभन्दा पहिलो ढिक्को पनि पुजारीहरूलाई नै दिनु। अगौटे फल दिनुको अर्को कारण यो पनि हो कि यसले हाम्रो परिवारमा, हाम्रो जागिरमा, हाम्रो हरेक कुरामा आशिषलाई खुल्ला गर्दछ। हामीले अगौटे फल डबल पाउने आशामा दिने होइन। हामीले परमेश्वरसँग कुनै डिल, कुनै बिजनेस पनि गरेको होइन, निस्वार्थ दिनुपर्छ। तर याद गर्नु, जब तपाईँ र मैले अगौटे फल दिन्छौँ त हाम्रो पुरै परिवारमा, हाम्रो जागिरमा, हाम्रो हरेक कुरामा अनुग्रह बग्दछ, क्रिस्टको अनुग्रह बग्दछ, क्रिस्टबाट आएको आशिष बग्दछ। अगौटे फल दिनाले हामीलाई कुनै श्राप पर्ने, अगौटे फल दिँदाखेरि अब हामीलाई घाटा लाग्छ, हामीलाई समस्या हुन्छ, आपत हुन्छ होइन। अगौटे फल जब तपाईँले म दिन्छौँ, प्रेम साथ दिन्छौँ परमेश्वर बुवालाई, हाम्रो कमाइको अगौटे फल दिन्छौँ, निश्चय नै परमेश्वर पिताले हाम्रो परिवारमा, हाम्रो छोराछोरीमा, हामीमाथि, हाम्रो जागिरमाथि, हाम्रो घर परिवारमाथि आशिषलाई खोलिदिनुहुन्छ क्रिस्टको अनुग्रहद्वारा। यसकारण हामी अगौटे फल दिन्छौँ। अगौटे फल दिनुको यो कारण पनि हो कि हामीले यीशु क्रिस्टको आशिष, हामीले यीशु क्रिस्टको अनुग्रह र यीशु क्रिस्टबाट आएका हरेक आत्मिक कुरालाई हाम्रो घर परिवारमा खुल्ला गर्दछौँ, हाम्रो परिवारमा खुल्ला गर्दछौँ। किनभने यहाँ तिमीहरूको घराना भनेको छ, घराना भनेको हाम्रो घर परिवार। यसकारण हामी अगौटे फल दिन्छौँ, किनभने घर परिवारमा क्रिस्टको आशिष, क्रिस्टको अनुग्रह खुल्ला हुँदछ। अर्को कारण पनि हामी जानेछौँ। अर्को कारणमा उत्पत्ति 4 अध्यायको 3-5, उत्पत्ति 4 अध्यायको 3-5। केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाहरूको बगालबाट पहिले जन्मेका पाठाहरूको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसले कैन ज्यादा रिसाए र तिनको मुख अँध्यारो भयो। अर्को कारण चाहिँ हामी हाबिल जस्तै हुनुपर्छ। हाबिलले पहिलो अगौटे फल दिए, तर कैनले उब्रेको कुरा दिए। त्यसले के देखाउँछ भने यदि हामी अगौटे फल दिन्छौँ भने त हामी परमेश्वर बुवालाई उब्रेको कुरा मन पर्दैन, परमेश्वर बुवालाई रहेको बासी कुरा मन पर्दैन। परमेश्वर बुवाले हामीलाई बेस्ट कुरा दिनु छ भने हामीले परमेश्वर बुवालाई जुन कुरा हामीलाई दिनुभएको छ त्यहीँबाट हामीले पनि उहाँलाई बेस्ट कुरा दिनुपर्छ। त्यो अगौटे फल दिनुको अर्थ के हो भने हामी परमेश्वर बुवालाई कुनै पनि कुरा जब दिन्छौँ, समयको, उब्जनीको, कमाइको अगौटे फल चाहे कुनै पनि कुरा हामी दिन्छौँ, त उहाँलाई पहिलो स्थानमा राख्छौँ, उहाँलाई हामीले पहिलो स्थानमा राख्छौँ। अगौटे फल दिनुको कारण चाहिँ यो पनि हो कि उहाँलाई हामीले पहिलो स्थानमा राख्छौँ, उहाँलाई हामी बेस्ट र उत्तम कुरा दिन्छौँ। यदि हामी पुत्र हौँ भने हामी जहिले पनि परमेश्वर बुवालाई पहिलो स्थानमा राख्छौँ, परमेश्वर बुवालाई पहिलो कुरा दिन्छौँ, परमेश्वर बुवालाई बेस्ट कुरा दिन्छौँ। उब्रेको कुरा, रहेको कुरा, बचेको कुरा, सडे गलेको कुरा दिँदैनौँ। त जसले परमेश्वर बुवालाई हरेक नयाँ वर्षमा आफ्नो कमाइको अगौटे फल दिन्छ, त उसले यो कुराको पनि घोषणा गर्छ कि म मेरो बुवालाई सबैभन्दा बेस्ट कुरा दिन्छु र उहाँलाई म पहिलो स्थानमा राख्छु। म हाबिल जस्तो छोरा हुनेछु, कैन जस्तो होइन। र अगौटे फल दिनुको कारण यो पनि हो कि परमेश्वर बुवाले मलाई र मेरो अगौटे फललाई ग्रहण गर्नुभयो, किनभने मैले परमेश्वर बुवालाई पहिलो स्थानमा राखेको छु। मैले तल्लो स्थानमा होइन, मैले लास्ट स्थानमा होइन, पहिलो स्थानमा राखेको छु। उहाँलाई म उत्तम र बेस्ट कुरा दिनेछु। तर कैनले उब्रेको कुरा दिए, उनी रिसाए, तर हाबिलले पहिलो र बेस्ट कुरा दिए। हामीले कैन जस्तै उब्रेको कुरा दिने होइन, केही कुरा दिने होइन, केही उब्रेको कुरा दिने होइन, बासी सडे गलेको कुरा होइन, तर बेस्ट उत्तम कुरा दिनुपर्छ। त अगौटे फलले यो कुरा पनि देखाउँछ कि हामीले परमेश्वरलाई कुन स्थानमा राखेका छौँ। अर्को कारण पनि प्रेरित 4 अध्यायको 36-37, प्रेरित 4 अध्यायको 36-37। अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बारनाबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो, उनले आफ्नो जमिन बेचे र त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। यो पनि अगौटे फल हो। बारनाबास अर्थात् उत्साहको पुत्रले चाहिँ के गरे? प्रेरितहरूको चरणमा ल्याएर अगौटे फल राखिदिए। यसले के देखाउँछ भने जब हामी परमेश्वर बुवालाई अगौटे फल दिन्छौँ भने यसबाट यो कुरा स्पष्ट पार्छ कि हामी परमेश्वर बुवालाई परमेश्वर पिता सँगसँगै उहाँले पठाउनु भएको अभिषेक जन, उहाँले पठाउनु भएको प्रेरितहरू, उहाँले पठाउनु भएको अगमवक्ताहरू, उहाँले पठाउनु भएको जसले वचन खोल्ने काम गर्नुहुन्छ, जसले मण्डलीमा रिफर्मको कुरा ल्याउनुहुन्छ, मण्डलीमा सुधारको कुरा ल्याउनुहुन्छ, जसले वचनको अर्थ खोल्नुहुन्छ, उहाँलाई पनि हामी के गर्छौँ? आदर गर्छौँ। किनभने यहाँ चाहिँ बारनाबासले प्रेरितहरूको चरणमा अगौटे फल राखेको छ। त यसले स्पष्ट पार्दछ कि हामी परमेश्वरले पठाउनु भएको प्रेरितहरूलाई, परमेश्वरले पठाउनु भएको अभिषेक जनहरूलाई हामी के गर्छौँ? आदर गर्छौँ। र यसले अर्को कुरा पनि देखाउँछ कि हामी यीशुलाई माथि राख्छौँ, रुपियाँ पैसालाई खुट्टा मुनि राख्छौँ। यीशुलाई माथि, रुपियाँ पैसालाई खुट्टा मुनि राख्छौँ। तो तपाईँ र मैले जब परमेश्वर बुवालाई अगौटे फल दिन्छौँ त यसले यही स्पष्ट पार्दछ कि तपाईँ र म अथवा परमेश्वरको छोराहरूले परमेश्वर बुवाले हाम्रो निम्ति पठाउनु भएको अभिषेक जन प्रेरितहरूलाई हामी के गर्छौँ? आदर गर्छौँ, इज्जत गर्छौँ। परमेश्वर बुवालाई जसरी हामी आदर गर्छौँ त्यसरी उहाँले पठाउनु भएको अभिषेक जन प्रेरितहरूलाई पनि के गर्छौँ? आदर गर्छौँ। किनभने उहाँले वचनको कुरा सिकाउनुहुन्छ, वचनको अर्थ खोल्नुहुन्छ र मण्डलीमा नयाँ परिवर्तन, वचन अनुसारको परिवर्तन, रिफर्मको कुरा, रिस्टोरको कुरा ल्याउनुहुन्छ। र अर्को कुरा, हामी यीशुलाई माथि राख्छौँ तर रुपियाँ पैसालाई खुट्टा मुनि राख्छौँ। त अगौटे फल दिनुको यो पनि कारण हो। अब फेरि अर्को कारणतिर जाउँ। पहिलो राजा 17 अध्यायको 13 देखि 16। पहिलो राजा 17 अध्यायको 13 देखि 16। एलियाले त्यसलाई भने, नडर, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी यसले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनौँ खानेकुरा भयो। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। अगोटे फल यहाँ चाहिँ एलियाले विधवा स्त्रीसँग अगोटे फल मागेका छन्, किनभने तर पहिले तिमीसित जे छ, पहिले भनेको छ, त्यसको एउटा रोटी सानो बनाएर मकहाँ ल्याऊ र त्यसपछि तिमी खाऊ भनेको छ। यहाँ स्पष्ट छ, एलियाले विधवासँग अगोटे फलको डिमान्ड गरेका छन्, किन पहिले तिमीसित जे छ त्यो मकहाँ ल्याऊ, त्यसपछि तिमी खाऊ। ठिक छ, पहिले मकहाँ ल्याऊ त्यसपछि तिमी खाऊ। त्यसले के देखाउँछ भने परमेश्वर विधवाले त्यो अनिकालको समयमा पनि के गर्यो, अगोटे फल दिन सक्यो। त्यसले के देखाउँछ भने जब परमेश्वरको छोराले अगोटे फल दिन्छ त यसलाई स्पष्ट पार्छ कि परमेश्वरको छोराहरूले इसहाक जस्तै, यो विधवा जस्तै अनिकालमा पनि बिउ छर्न सक्छन्। परमेश्वरको छोराहरूले जुनसुकै अवस्थामा पनि परमेश्वर बुवालाई आदर गर्न सक्दछन्। परमेश्वरको छोराहरूले जुनसुकै कन्डिसनमा भए पनि परमेश्वर बुवालाई आदर गर्ने कुरामा कुनै भी कुराले रोक्नु सक्दैन, किनभने यो विधवाले त्यस्तो अनिकालमा पनि विश्वासमा त्यो अगोटे फल दिन्। र यसले यो कुरामा स्पष्ट पार्दछ कि परमेश्वरको छोराहरू चाहे जुनसुकै अवस्थामा पनि विश्वासमा अगोटे फल दिन्छन्, आफ्नो कमाइको अगोटे फल दिन्छन्। यदि हामी हरेक नयाँ वर्ष परमेश्वर पितालाई अगोटे फल दिन्छौँ त यो कुराको घोषणा गर्छु, चाहे हामी प्रशस्तमा होस् चाहे अभावमा होस्, दिनुपर्ने कुरा परमेश्वरलाई दिन्छौँ। उहाँलाई आदर मान सम्मान, उहाँलाई तन मन धनको अगोटे फल, कमाइको अगोटे फल दिन्छौँ। हामीमा दुःख कष्ट आए पनि, अनिकाल आए पनि हामी अनिकालमा पनि बिउ छर्छौँ र परमेश्वर बुवालाई हामी के गर्छौँ, जुनसुकै अवस्थामा पनि उहाँलाई आदर गर्छौँ। यहाँ विधवाले छैन भनिन, उसँग जे थियो त्यो दियो। त्यसले के देखाउँछ भने जुन छोराले अगोटे फल दिन्छ उसको मन मस्तिष्कमा छैन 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 हुँदैन। कतिजनाको मुखमा के हुन्छ, मसँग छैन, मसँग छैन, मसँग छैन, मसँग अभाव छ, अभाव छ। तर जो व्यक्तिले अगोटे फल दिन्छ ऊ जुनसुकै कन्डिसनमा भए पनि, जुनसुकै अवस्थामा भए पनि उसले भन्छ मसँग छ, म परमेश्वर बुवालाई दिनेछु, म परमेश्वर बुवालाई दिनेछु, म अनिकालमा बिउ छर्नेछु, म अनिकालमा बिउ छर्नेछु भनेर उसले परमेश्वर बुवालाई दिन्छ। त याद गर्नुहोस्, अगोटे फल दिनुको यो पनि कारण छ कि जुनसुकै अवस्थामा भए पनि हामी परमेश्वर बुवालाई आदर गर्छौँ, विश्वासमा दिन्छौँ, अनिकालमा पनि बिउ छर्छौँ। कतिले भन्छन् धन भएपछि बल्ल दिन्छु, तर सुन्नुहोस्, हामी जुनसुकै अवस्थामा भए पनि त्यही अवस्थामा दिन सक्नुपर्छ। अब अर्को कारणतिर जाउँ। अर्को कारण व्यवस्था 8 अध्यायको 17 देखि 18। व्यवस्था 8 अध्यायको 17 देखि 18। हाम्रा हातको शक्ति र बलले नि यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। वचनमा स्पष्ट छ, धन सम्पत्ति कमाउनको लागि शक्ति र बल परमेश्वर बुवाले हामीलाई दिनुहुन्छ। हामी हरेक नयाँ वर्ष कमाइको अगौटे फल किन दिन्छौँ भने त्यो काम गर्नको लागि हामीलाई बल चाहिन्छ, शक्ति चाहिन्छ। तपाईँले जुनसुकै काम गर्दै हुनुहुन्छ, चाहे तपाईँ जुनसुकै काम गरे पनि त्यसको लागि बल र शक्ति चाहिन्छ। तर त्यो शक्ति र बल चाहिँ कसले दिनुहुन्छ? परमेश्वर पिताले हामीलाई दिनुहुन्छ। भने जब तपाईँले अगौटे फल दिनुहुन्छ, यसबाट के घोषणा गर्नुहुन्छ भने परमेश्वर बुवा, यो काम तपाईँले मलाई जुटाउनु भएको हो, यो रुपैयाँ पैसा तपाईँले मलाई जुटाउनु भएको हो, यो जागिर तपाईँले मलाई जुटाउनु भएको हो, यो मेरो जागिरमा भएको पोजिसनलाई तपाईँले बढाउनु भएको हो, मलाई यो अवस्थामा तपाईँले मलाई ल्याउनु भएको हो, यो काम गर्नको लागि शक्ति र बल तपाईँले मलाई दिनुभएको हो। यसकारण मेरो कमाइबाट, मेरो रूप, मेरो धनको अगोटे फलद्वारा म तपाईँलाई आदर गर्नेछु। वर्षभरि तपाईँले मलाई काम जुटाउनु भयो, चाहे सानो होस् कि ठुलो होस्, काम भनेको काम हो। तपाईँले मलाई वर्षभरि काम दिनुभयो, मलाई शक्ति र बल दिनुभयो, मलाई सबै कुरा जुटाउनु भयो। यसकारण यो कुराको श्रेय म लिँदिनँ, म तपाईँलाई दिनेछु। म घमण्ड गर्दिनँ कि यो सबै मेरो बलले हो, यो मेरो शक्तिले हो, मेरो ट्यालेन्टले हो, मेरो खुबीले हो, म भन्दिनँ। जति आज मसँग छ मेरो जागिर कामहरू, रुपियाँ पैसा, ती सबै तपाईँबाट आएको हो। यसकारण मेरो कमाइको अगौटे फलद्वारा तपाईँलाई आदर गर्नेछु। यसको कारण यो पनि हो। यदि तपाईँ र मैले अगौटे फल दिन्छौँ भने, कमाइको अगौटे फल, त तपाईँले यो कुरा स्पष्ट पारिदिनुहुन्छ कि यो जागिर, रुपियाँ पैसा जति कुरा तपाईँले पाउनुभएको छ, यो तपाईँको ट्यालेन्टले होइन, तपाईँको खुबीले होइन, तर परमेश्वरबाट आएको। उहाँले नै तपाईँलाई शक्ति र बल दिनुभएको, तपाईँलाई काम गर्नलाई, मेहनत गर्नलाई। यसकारण तपाईँहरूले के गर्नुहुन्छ? परमेश्वर बुवालाई अगौटे फल दिनुहुन्छ, ताकि यो कुरा स्पष्ट भएको होस् कि सबै कुरा परमेश्वरले दिनुभयो, काम गर्नलाई शक्ति र बल परमेश्वरले दिनुभयो, धन सम्पत्ति परमेश्वरले दिनुभयो। अर्को कारण दोस्रो कोरिन्थी 8 अध्यायको 9, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर पनि तिमीहरूको खातिरमा गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। हामी अगौटे फल दिनुको अर्को कारण के हो भने हामी ख्रीष्टको अनुग्रहद्वारा गरिब होइन, अब धनी हो। धनीले दिन सक्छ। यो धनी भनेको धनद्वारा होइन, तर ख्रीष्टको अनुग्रहद्वारा हामी धनी भएका हौँ। हामीसँग प्रशस्त रुपियाँ पैसा नभए तापनि तर ख्रीष्टको अनुग्रहद्वारा हामी धनी भएका छौँ। यसकारण हामी दिन सक्छौँ। हामी जुनसुकै कन्डिसनमा भए पनि म गरिब छु हामीले भन्नु भएन। हामी धनी छौँ, धनी छौँ, धनी छौँ ख्रीष्टको अनुग्रहद्वारा। यसकारण हामी के गर्छौँ? परमेश्वर पितालाई अगौटे फल दिन्छौँ। जब परमेश्वर पितालाई अगौटे फल दिन्छौँ, यो कुराको घोषणा गर्छौँ कि प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा म चाहिँ अब धनी भएको छु। प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा मसँग सबै कुरा प्रशस्त छ। प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा मसँग सबै कुरा पोखिने गरी छ। यसकारण म दिन सक्छु। अब उपरान्त म गरिब होइन। अब म छैन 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 भन्दिनँ, म धनी भएको छु, धनी भएको छु। यसकारण परमेश्वरका छोराहरूले हरेक नयाँ वर्ष परमेश्वर पितालाई अगौटे फल दिन्छन्, आफ्नो कमाइको अगौटे फल। अर्को कारण दोस्रो कोरिन्थी 9 अध्यायको 10, दोस्रो कोरिन्थी 9 अध्यायको 10, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ र तिमीहरूको धार्मिकताको फसल बढाउनुहुनेछ। हामी हरेक नयाँ वर्ष अगौटे फल दिनुको यो कारण पनि हो कि जसरी हामी 2020 हामी जनवरीको पहिलो हप्ताको हामी अगौटे फल दिन्छौँ। नयाँ वर्षमा हामी यो परमेश्वर बुवालाई अगौटे फल दिन्छौँ, किनभने 2019 भरि परमेश्वर बुवाले हामीलाई छर्नलाई बिउ दिनुभयो र 2020 पनि छर्नलाई बिउ दिनुहुनेछ र हामीलाई खानालाई भोजन दिनुभयो, वर्षभरि हामीलाई दिनुभयो र यो वर्षभरि पनि हामीलाई खानालाई भोजन दिनुहुनेछ। हामीलाई लाउनलाई वस्त्र दिनुभयो, हामीलाई शरीर ढाक्नलाई वस्त्र दिनुभयो, भोजन दिनुभयो, हामीलाई बस्नलाई घाँस बाँस कपास सबै कुराहरू दिनुभयो, हामीलाई सुरक्षा दिनुभयो, हामीलाई निको पार्नुभयो, हामीलाई स्वास्थ्य दिनुभयो, हरेक खाँचोहरूलाई पुरा गर्नुभयो। यसकारण परमेश्वर बुवा तपाईँलाई धन्यवाद छ। म तपाईँलाई मेरो कमाइको अगौटे फल दिनेछु भने यदि परमेश्वरको छोराहरूले नयाँ वर्षमा परमेश्वर बुवालाई अगौटे फल दिन्छन् भने उनीहरूले विगत र आउने यो वर्षको उनीहरूले चाहिँ घोषणा गर्दछन् कि मलाई विगतमा र अहिले सबै कुरा जुटाउनु भयो, मेरो सबै खाँचो पुरा गर्नुभयो, मलाई चङ्गाई गर्नुभयो, मलाई अनुग्रह गर्नुभयो, वस्त्र दिनुभयो, भोजन दिनुभयो, बस्ने ठाउँ दिनुभयो भनेर उनीहरूले के गर्छन्? अगौटे फल दिन्छन्। यहाँ अझै थुप्रै कारणहरू छ, जसमा मैले केही कारण राखेँ। हामीले अनन्त जीवन पायौँ, हामीले उद्धार मुक्ति पायौँ, हामीले येशू ख्रीष्टलाई पायौँ, उहाँलाई जिउँदो परमेश्वरको रूपमा हामीले चिन्ने मौका पायौँ, उहाँ उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्टबाट सबै कुरा प्रशस्त, सबै थोकहरू पायौँ, धेरै आत्मिक कुराहरू पायौँ, धेरै कुराहरू पायौँ। यसकारण हामी सबै कुरामा धन्यवाद दिँदै हरेक नयाँ वर्ष परमेश्वर पितालाई आफ्नो कमाइको अगौटे फल दिन्छौँ, दशांश दिन्छौँ, अगौटे फल दिन्छौँ, दशांश दिन्छौँ। किनभने हामी पुत्र हौँ र छोराहरूलाई राम्रोसँग थाहा छ कि परमेश्वर बुवालाई कसरी आदर गर्ने। आजको वचनमा यही राख्दछु। परमेश्वरले सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।